कोही कोही बेला है परमेश्वरले हामीलाई विभिन्न प्रकारको अनुभव पनि दिनुहुन्छ। कोही बेला उहाँले हामीलाई प्रशस्त कुराहरू दिएर त्यो अनुभव दिनुहुन्छ भने कोही बेला हामीलाई प्रशस्त नदिएर पनि त्यस्तो प्रकारको अनुभव पनि उहाँले हामीलाई दिनुहुन्छ। विभिन्न प्रकारको उहाँले हामीलाई जस्तो अनुभवमा लानुहुन्छ त्यसलाई हामीले स्वीकार पनि गर्नुपर्छ है। कतिवटा अनुभव हाम्रो लागि दुःखको हुन्छ, हामीलाई मन नपर्ने हुन्छ, हामीले नचाहेको हुन्छ, तर पनि हामीले त्यसलाई पनि स्वीकार गर्नुपर्छ, किनभने त्यसमा उहाँको केही विचारहरू हुन्छन्। यूहन्ना सुसमाचार 16 अध्याय 33 पद हामी सबैजना मिलिकन पढ्नेछौँ। यूहन्ना सुसमाचार 16 अध्याय 33 पद। तपाईँहरू कतिजनालाई यहाँ यस्तो लेखेको छ भनेर पनि थाहा छ, सायद सानो सन्डे स्कुलका नानीहरूलाई त थाहा छ होला। साना नानीहरूको दिमाग एकदम राम्रो हुन्छ हो। थाहा छैन भने पनि हामी पढ्नेछौँ। यूहन्ना सुसमाचार 16 अध्याय 33 पद सबैजनाले पढौँ, सुरु गरौँ। ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रभु येशू मसीहले यो कुरा भन्नुभयो, ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। यी कुराहरू चाहिँ तिमीहरूलाई शान्ति होस् भनेर, तिमीहरूले शान्ति पाओ भनेर म तिमीहरूलाई यो कुरा भन्दैछु। प्रभु येशू मसीहले शान्तिको कुरा गर्नुभयो, तर अशान्तिको पनि कुरा गर्नुभयो है। शान्ति पाओस् भनेर अशान्तिको कुरा पो गर्नुभयो त हो प्रभु येशू मसीहले। अब शान्तिको कुरा गर्नुहुँदैछ, राम्रो बुझ्दा फेरि अशान्तिको कुरा पनि छ हो। हेर्नुहोस् त, अब यहाँनिर पहिला चाहिँ कति राम्रो कुरा शान्तिको है, ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। यी कुराहरू तिमीहरूलाई सुन्दाखेरि अशान्ति जस्तो लाग्छ, तिमीहरूले जिन्दगीमा अनुभव गर्दाखेरि अशान्ति लाग्छ, पिर लाग्छ। तर अशान्ति नै भए तापनि, पिर नै भए तापनि शान्ति होस् नै भनेर मैले चाहिँ भनेको हुँ। शान्तिको लागि नै मैले भनेको हो। यसै कारणले गर्दा यहाँनिर तलतिर खण्डमा छ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रभु येशू मसीहले भन्नुभयो, तिमीहरूलाई संसारमा अशान्ति हुनेछ भनेको नि त, सङ्कष्ट हुनेछ भनेको। सङ्कष्ट कसैलाई मनपर्छ? यहाँ कोही हुनुहुन्छ कष्ट मन पराउने, कोही हुनुहुन्छ सङ्कष्ट मन पराउने, कोही हुनुहुन्छ दुःख मन पराउने है, कोही हुनुहुन्छ है? कष्ट, सङ्कष्ट, दुःख, वेदना, आइया, आथा, घटी, कमी है, भनेको जस्तो पनि छैन, भनेको जस्तो पनि नहोस् भन्ने विचार भएको कोही हुनुहुन्छ है? कोही हुनुहुन्छ भने हात उठाउँदा हुन्छ है। कोही पनि दुःख मात्रै मनपर्ने, सङ्कष्ट मात्रै मनपर्ने, कष्ट मात्रै मनपर्ने, अभाव मात्रै मनपर्ने, घटी कमी मात्रै मनपर्ने, त्यस्तो कोही हुनुहुन्छ है? साना नानीहरूलाई दुःख मनपर्छ? पर्दैन, मन पर्दैन अरे उनीहरूलाई, बुझि त हाल्यो हो। दुःख मनै पर्दैन, दुःख मन पर्दैन, मन पर्दैन हो। एकजना नानीलाई त झन् एकदमै मन पर्दैन छ, अनुहारै बिगाऱ्यो उसले हो। एकदम एक्सनले मात्रै, बोलीले मात्रै होइन, एक्सनले पनि उनले देखायो एकदम मन पर्दैन मलाई भनेर हो। तर के गर्ने है, अब प्रभु येशू मसीहले हामीलाई आह्वानै गर्नुभयो, अब के चाहिँ गर्नु अब है, के गर्नु अब? हामी यो संसारमा छौँ, अनि प्रभुले भन्नुभयो, संसारमा तिमीलाई सङ्कष्ट हुनेछ। अब के गर्ने होला? इन्कार गर्नु कि स्वीकार गर्नु? अब है, कसो चाहिँ गर्नु अब हामीले? हो, यसलाई इन्कार गर्नु कि स्वीकार गर्नु? प्रभु येशू मसीहले भन्नुभयो है। अनि हामीले दुःख र सङ्कष्टलाई इन्कार गऱ्यौँ भनेदेखि चाहिँ नि अझै फेरि दुःख र कष्टै थपिन्छ हो। दुःख र कष्टलाई चाहिँ हामीले जति इन्कार गर्न खोज्छौँ नि त्यति हामीलाई साह्रो पर्छ, अझै दुःख र कष्ट नै हामीलाई हुन्छ। तर जब दुःख र कष्टलाई मन पराउन थाल्छौँ नि, दुःख र कष्ट डराउँछ कि क्या? ए यसकोमा त गएर के गर्नु, मन पराइहाल्छ हो। अनि यसलाई त मन दुख्ने प्रकारले भनेर के गर्नु, रमाइ त हाल्छ हो। यसलाई त घुसी देखाएर नि के गर्नु, केही जसो त मान्दैन हो। अब दुःख सङ्कष्ट मन पराउनु छ भने त के गर्ने, अब घुसी देखाउँदा पनि हेरे मात्रै बस्ने हो। अब किनभने ऊ त्यो अनुभवमा छ नि त, अब है उसले केही कुरा बुझेको छ नि त। त्यस कारणले गर्दाखेरि प्रभु येशू मसीहले यहाँ भन्नुभयो, ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। अब हामीले विचार गरौँ त, अरे मलाई दुःख र सङ्कष्ट कष्ट त मन पर्दैन, तर प्रभु येशू मसीहले भन्नुभएको छ। अनि प्रभु येशू मसीहले भन्नुभएको रहेछ र पो मैले अनुभव गर्न पाएको रहेछु त। आहा, यो दुःख कष्ट सङ्कष्ट कति राम्रो भन्न सुरु गरौँ त। अब कति राम्रो रहेछ हो। अब परमेश्वरको वचन अनेक बुझ्न खोज्यो, बुझ्दै बुझेन, त्यो पनि त कष्टै हो नि त, होइन र? तर त्यसमा पनि रमाउन थालौँ त। अब प्रभु बुझ्न त कोसिस गरेको नि, बुझ्दै बुझ्दिनँ, अब कष्टै भयो र भए पनि अब ठिकै छ, शान्ति नै होस् हो। त्यसो भन्न थाल्यौँ भनेदेखि हो। यस कारणले गर्दाखेरि संसारमा तिमीहरूलाई सङ्कष्ट छ। अब प्रभु येशू मसीह त सत्य हुनुहुन्छ अनि सत्य कुरा मात्रै बोल्नुहुन्छ नि त। आओ आओ आओ, शान्ति हुन्छ, दुःख कष्ट छैन भन्नु पर्थ्यो नि। दुःख कष्ट भन्यो भने त को आउँछ? आउँदैन। तर प्रभुले के भन्नुभयो? संसारमा तिमीहरूलाई सङ्कष्ट हुन्छ, ढाडस गर, मैले संसारलाई जितेको छु है। संसारमा तिमीहरूलाई सङ्कष्ट हुन्छ है, तिमीहरू संसारमा छौ, संसारको अर्थ नै समस्या हो, संसारको अर्थ नै विभिन्न प्रकारको परिस्थिति हो। संसारमा कसैले ठेल्नु सक्छ, संसारमा कसैले जबरजस्ती तान्नु सक्छ है, संसारमा कसैले यसो हेर्दा मन नपराउनु सक्छ हो। संसार भनेको कुरा त्यस्तो हो। संसारमा कसैले कालोलाई सेतो पनि भन्ला, कसैले सेतोलाई कालो पनि भन्ला। संसार त्यस्तो जग्गा हो है। यस कारणले गर्दाखेरि यहाँनिर संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर। साहस गर भनेको के हो? सास बन्द नगर, सास चाहिँ फेरिरह। सास बन्द गरी पठाउला नि फेरि दुःख सङ्कष्टले गर्दा। कति बाइबल पढिरहनु, बाइबल पढ्दा पनि त्यत्तिकै त रहेछ। कति धन्यवाद चढाइरहनु, खोइ त धन्यवाद चढाएर पनि। कति प्रार्थना गरिरहनु, छोडेको अब त मैले त प्रार्थना गर्नु पनि छोड्देँ, बाइबल पढ्नु पनि छोड्देँ, धन्यवाद चढाउनु पनि छोड्देँ। खोइ त अन्त राम्रो हुन्छ कि भनेको छैन, फाप्छ कि भनेको त फाप्दैन। कतिजना प्रभुमा आउँछन्, फापेन भनेर फर्किन्छ। अब यो कुरा बुझेकै छैन। अब यहाँ त भनेको छ त मलाई पाएपछि सङ्कष्ट हुन्छ हो। त्यस कारणले हामीले प्रभुको कुरा बताउँदा मात्रै खालि सुख मात्रै हुन्छ, शान्ति मात्रै हुन्छ हो, भूत आउँदैछ भने फर्केर भागिहाल्छ, त्यस्ता कुरा मात्रै गर्नु हुँदैन हो। त्यस्ता कुरा मात्रै हामीले गरिदिनु हुँदैन, खालि तान्ने काम मात्रै गर्नु हुँदैन है। हामीले खास खास कुरा उनीहरूलाई भनिदिनुपर्छ हो। यस कारणले गर्दा यहाँनिर हामीले पढ्यौँ। कसैकामा हिन्दी छ, हिन्दी बाइबल छ भने कस्तो लेखेको होला? नेपालीमा त यस्तो लेखेको छ। कसैकोमा चाहिँ हिन्दी बाइबल है?
प्रकाश प्रकाश प्रकाश। प्रकाश।
अब उताबाट बोल्ने फेरि छैन।
लिएर आउनु,
हजुर, कसकोमा छ? यो नानीहरूले पढ्न सक्दैन,
त्यहाँ जाउँ, पढिदेऊ न।
क्लेश होता है है। संसारमा तिमीलाई क्लेश हुन्छ, ढाडस बाँधो, संसारको मैंने जित लिया है।
16:33,
भनेपछि संसारले चाहिँ हामीलाई हराउँदो रहेछ है, तर मैले चाहिँ जितेको छु, त्यो कुरालाई याद गर। पढिदिनुहोस् त।
16:33 पढ न, पढ।
मैंने ये बातों तुमसे इसलिए कही है कि तुम्हें मुझ में शांति मिले। संसार में तुम्हें क्लेश होता है, परंतु ढाढ़स बांधो, मैंने संसार को जीत लिया है।
मैले संसारलाई जितेको छु। संसारमा दुःख कष्ट कसैलाई पनि मन पर्दैन। कसैलाई मन पर्छ? ऊ नानीलाई मन परेन। अब सानो नानी सन्डे स्कुलको नानीहरूलाई मन परेन त युवाहरूलाई मन पर्ला, जवानहरूलाई मन पर्छ, वृद्धहरूलाई मन पर्छ, कसैलाई पनि मन पर्दैन है। दुःख कष्ट सङ्कष्ट भन्ने कुरा कसैलाई पनि मन पर्दैन है। तर अब के गर्नु, बाइबलमा त प्रभु यीशु मसीहले त भन्नुभयो है, भन्नुभयो उहाँले त। इङ्ग्लिसमा पनि लु कसैले पढिदिनुहोस् के रहेछ सुन्नु न अब है, अङ्ग्रेजीमा पनि कस्तो लेखेको रहेछ, दुःख सङ्कष्टलाई क्लेशलाई के भनेको रहेछ।
These things I have spoken unto you, that in me ye might have peace. In the world ye shall have tribulation, but be of good cheer, I have overcome the world.
हेर्नुहोस् त, ममा तिमीलाई शान्ति मिलोस् भनेर मैले भनेको। मैले जो अशान्तिको कुरा गर्दैछु, जो पीरको कुरा गर्दैछु, कष्टको कुरा गर्दैछु, वेदनाको कुरा गर्दैछु, सङ्कष्टको कुरा गर्दैछु, यो चाहिँ के को लागि? तिमीहरूलाई शान्ति मिलोस् भनेर, तिमीहरूलाई शान्ति होस् भनेर मैले गरेको उद्देश्य त हेर्नुहोस् त। यसै कारण अस्ति पनि मैले यहाँ उपवास सहितको प्रार्थनामा बिहानी पख भनेको थिएँ है। किन बाइबलमा चाहिँ खालि दुःखको कुरा मात्रै छ, खालि सुखको मात्रै किन छैन, खालि शान्तिको मात्रै किन बाइबलमा छैन, आनन्दको मात्रै किन कुरा गरिएको छैन? दुःखको कुरा छ, कष्टको कुरा छ, वेदनाको कुरा छ, यहाँसम्म छ कि भए प्राणै पनि पो जाने हो कि जस्तो भन्ने कुराहरू पनि छ। कसैले त प्राणै त्यागेको इतिहास पनि बाइबलमा हामी पाउँछौँ, त्यस्तो पनि छ बाइबलमा है। तर मैले अलिकति बुझेको चाहिँ के रहेछ भन्दाखेरि त्यो दुःखमा चाहिँ सुख पो लुकेको रहेछ। त्यो हामीलाई मन नपरेको दुःखमा त नि सुख लुकेको रहेछ। अनि प्रभु येशू मसीहले, परमेश्वरले चाहिँ है एउटा ठुलो एउटा यस्तो चिज बनाएर उहाँले राख्नु भएको छ है। अनि हामी चाहिँ त्यसलाई चाहिँ खालि कस्तो देख्छौँ, दुःखै मात्रै, सङ्कष्ट मात्रै, वेदना मात्रै देख्छौँ है। तर अलिकति त्यहाँनिर हामीले मन पराएर त्यसको छेउमा गएर त्यसलाई पक्रेर है, त्यसको नजिकमा भएर चाहिँ हामी अगाडि बढ्न चाह्यौँ, त्यसलाई समाएर भनेदेखि त्यो भित्र चाहिँ फेरि उहाँले सुख राखिदिनु भएको रहेछ है। अनि यो कुरा बुझेपछि प्रभुका लोकहरूले चाहिँ दुःख मन पराउन थाल्दा रहेछन् त्यहाँदेखि हो। अनि प्रभुका लोकहरू अगाडि बढेको कारण पनि त्यो रहेछ खासमा चाहिँ। यसो हेर्दा जुन पनि दुःख पहिला देखिँदै थियो नि, कहाँ त्यो भित्र त सुख पो रहेछ त, सुख पो रहेछ त है। जस्तै कतिवटा खानेकुराहरू पनि हुन्छ नि है, कोही बेला त्यो बाहिर समाउँदाखेरि त नि हो त्यति राम्रो नलाग्ने पनि हुन्छ। अनि कोही त त्यो प्याकेटहरू जो पनि हुन्छ त्यो समातेर च्यात्ता पनि च्यातिँदैन। कतिचोटि त म अप्ठ्यारो पनि परेको छु, त्यो बिस्कुट खोल्ने पारा आएन भने त अप्ठ्यारो हुँदो रहेछ है। अब तरिका छ भने त सजिलो पनि हुन्छ है, त सिक्नु पनि पर्ने रहेछ।
कति चोटि जान्छ डल्लै बिस्कुट सानो सानो दिन्छ, गर्दाखेरि त हुँदै हुँदैन है, त्यहाँ पनि कष्ट नै रहेछ। भित्र त सुख नै छ नि, भित्र त शान्ति नै छ नि, भित्र त सन्तुष्टता नै छ नि त, भित्र त तृप्ति नै छ नि, तर बाहिर खोलमा चाहिँ अलिकति पिर मार्का कष्ट वेदना नै रहेछ। जान्दैन भन्दै त छेउको साथीलाई पनि हात पुग्छ होला, यस्तो बल गर्दा त फुत्तै खोल्यो भन्दै फेरि होइन होइन। अनि भुइँभरि पनि हुनसक्छ नि, दुइटै हातमा प्लास्टिक मात्रै हुन्छ, चिज भुइँभरि पनि होला, हुन सक्ला है। यस कारणले गर्दा कति जस्तै हामीले मानिलियौँ है, साना नानीहरूलाई अन्डा मनपर्छ कि पर्दैन? मनपर्छ अन्डा खाएको? अन्डाको बाहिरपट्टिको भागलाई खाएको कि नखाएको? बाहिरको खोललाई खाएको? हजुर, बाहिरकोलाई खाएको कि नखाएको? बाहिरपट्टिकोलाई खाएको तिमीले? खाएको तिमीले? उसले पनि खाएको अरे। बाबुआमाले बाहिरपट्टिकोसँग पकाउँदैछन्, खोस्टा हुन्छ नि, खोस्टा खाएको छ कि छैन? बाहिर भनेको त खोस्टा छ नि त, हो हो। तर त्यो बाहिरको निकाल्दा पनि कष्टै छ नि हौ, होइन? बल छ भनेर बङ्गै गऱ्यो भने त कहाँ पुग्छ, पुग्छ नि। अन्त कति होसियारीको साथ त त्यहाँनिर गर्नुपर्छ हेर्नुहोस् त। अब होसियारी भन्ने कुराले पनि अलिकति दुःखलाई नै देखाउँछ नि त, होसियारी हुनुपर्ने कुरा हो। अब त्यो बाहिरको चिज त हामीले फ्याल्नुपर्छ, तर त्यो भित्रको सुरक्षाको लागि चाहिँ त्यो बाहिरको पनि जरुरत छ है। त्यसै कारण एउटा भनाइ छ नि, दुःख नै दुःख मात्रै पनि जिन्दगी होइन, सुख नै सुख मात्रै पनि जिन्दगी होइन, तर सुखको दुःखको मिश्रण नै जीवन हो है। जहाँ दुःख पनि छ सुख पनि छ, जीवन चाहिँ त्यो रहेछ है। अब मानिलिउँ कसैलाई दुःख भन्ने कुरा थाहा नै छैन भने उसले सुखको अनुभव गर्न सक्ला? सक्छ कसैले? दुःख भन्ने कुरा थाहा नै छैन, जिन्दगीमा कसैले भारी नै बोकेको छैन अरे, अनि भारी बिसाउँदा कति आराम हुन्छ उसलाई थाहा हुन सक्छ? थाहा हुन सक्छ उसलाई है। तर जसले भारी बोकेको छ नि, भारी बिसाउँदा चाहिँ कस्तो चाहिँ आनन्द र सुख छ उसलाई थाहा हुन्छ। ठ्याक्कै त्यो अझै उकालो बाटो होस्, भारीले पनि पछाडि तानोस् है, मुस्किलले तुरुरु पसिना हुँदै घुँडा थरथर कामिरहेको छ, नसालाई साह्रो परिरहेको छ, हड्डीलाई साह्रो परिरहेको छ, ढाडलाई साह्रो परिरहेको छ, हातले भारी समाइरहेको छ, खुट्टा अगाडि बढ्नु मानेको छैन, तर पनि त्यो उकालो पार गरेर अब त अगाडि बढ्न सक्दिनँ, त्यस्तो दुःख र कष्टको उसले सामना गरेर उसले त्यो भारी बोकेको छ। तर एउटा जग्गामा गएर डिलमा है, अर्थात् काल्नामा उसले त्यो भारी बिसाओस् त, खास शान्ति खास आनन्द चाहिँ उसले उपभोग गर्न सक्छ। कहाँबाट आयो आयो राख्ने बित्तिकै त्यो आनन्द उसले पायो, राख्ने बित्तिकै उसले त्यो शान्ति पायो। त्यसै कारण है बाइबलमा खालि सुख र शान्ति मात्रै होइन, तर दुःखको कुरा पनि गरिएको छ, दुःखको कुरा पनि गरिएको छ। तर हामीले चाहिँ जीवनलाई चाहिँ सुख नै मात्रै हो, आनन्द मात्रै हो, भरपुरी मात्रै हो, प्रशस्त मात्रै हो भन्न थाल्यौँ भनेदेखि मसीहमा भएको वास्तविक जुन छ नि आराम र विश्राम जो छ नि, हामीले त्यो अनुभव गर्न सक्दैनौँ है। मसीह जीवन भनेको चाहिँ खासमा अर्कै जीवन हो। दुःखमा पनि रमाउने, घटी कमी हुँदा पनि प्रभु धन्यवाद भन्ने। कोही बेला हताश निराश आफै आफ जीवनमा हुन्छ, त्यसै केही गल्ती गरेको जस्तो आफूलाई हुन्छ, त्यतिखेर पनि सम्झेर प्रभु मलाई त के नै कामै बिगारेको जस्तो पो भयो त, जिन्दगी नै खल्लो जस्तो लाग्यो, साह्रो नमिठो लाग्यो मलाई त, साह्रै तितो भयो मेरो जिन्दगी मलाई, तर पनि प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँले मलाई केही कुरा सिकाउन चाहनु भएको छ, केही कुरा तपाईँले मलाई बताउन चाहनु भएको हो, त्यसै मलाई यस्तो भइरहेको छैन। त्यति भन्नु त भारी बिसाएको जस्तै भइहाल्छ नि, तर त्यति चाहिँ भन्नु पऱ्यो नि त प्रभुलाई है, आफ्नो अनुभवको कुरा उहाँलाई भन्नु पऱ्यो नि त है। यस कारणले गर्दाखेरि हामीले यहाँनिर हेऱ्यौँ, प्रभु येशू मसीहले शान्तिको कुरा त गर्नुभयो, तर सङ्कष्टको कुरा पनि गरिदिनु भयो, अशान्तिको कुरा उहाँले गर्नुभयो, वेदनाको कुरा उहाँले गरिदिनु भयो। अनि मैले भनिहालेँ कि दुःखमा चाहिँ सुख लुकेको हुन्छ। बिहानै उठ्नु पनि त दुःख नै हो। 3 बजी उठ्नु सके त झन् कति राम्रो हुन्थ्यो। 3 बजी सकिएन भने पनि 4 बजी उठ्न सके त कति राम्रो हुन्थ्यो। लु 4 बजी पनि सकिएन, 5 बजी चाहिँ कुनै पनि हालतमा उठ्न सक्यो भने कति राम्रो हुन्थ्यो। तर के गर्नु, दुःख र सङ्कष्ट हो नि त। बिहान उठ्नु भनेको कष्ट हो नि त। बिहानै उठ्नु भनेको वेदना हो नि त। आँखा खोल्नै साह्रो पर्छ, ओछ्यानदेखि जिउ उठाउनै साह्रो पर्छ, उभिएर पनि भुइँ टेकेर हिँड्नै साह्रो पर्छ, कसैले उठाइहाल्यो भने पनि ओछ्यानमै ढल्केर यसो पर्दा यसो गरेर हेर्न मनपर्छ है। किनभने दुःख र सङ्कट कष्ट मन पर्दैन नि त। बिहानै उठ्नु पनि त दुःखमा आउँछ, कष्टमा आउँछ, सङ्कष्टमा आउँछ। तब त कोही 7 बजी 8 बजीसम्म पनि सुत्छ, किनभने सुख नै त मनपर्छ, आरामै त मनपर्छ, दुःख कसलाई मनपर्छ? कसैलाई पनि मन पर्दैन यो संसारमा। तब त पदको लागि लडाइँ हुन्छ, त्यो पदमा सुख र आराम छ। सम्पत्तिको लागि लडाइँ नै हुन्छ, किनभने त्यसमा सुख र शान्ति आनन्द लुकिएको छ। संसारमा यसकै लागि त लडाइँ छ, होइन? पद र पैसाको लागि त लडाइँ झगडा त, होइन? किनभने सबैलाई सुख र शान्ति मनपर्छ, दुःख कसैलाई मन पर्दैन है। तर परमेश्वरको वचनले चाहिँ भन्छ, संसारमा सङ्कष्ट छ, ढाडस गर, मैले संसारलाई जितेको छु। यो संसारमा एकदम मेहनत गर्ने मान्छे कसैलाई देख्नु भएको छ? पौरखी गर्ने मान्छे कसैलाई देख्नु भएको छ? जसको हात चलेको चलै गर्छ, जसको खुट्टा हिँडेको हिँडै गर्छ, जसले केही न केहीको विषयमा सोचेको सोचै गर्छ, जसले पैसा चलाउन जान्दछ है, जसले बचत गर्न जान्दछ, कहाँनिर मैले बचत गर्नुपर्छ र कहाँ खर्च गर्नुपर्छ है, त्यस्तो मान्छेलाई भेटिएको छ। कतिजना मैले यस्तो देखेँ पैसा कमाउँछन्, तर यस्तो तरिकाले पैसा उडाएको पनि देखेको छु। हातमा त पर्नै हुँदैन, सकिहाल्छ। त्यस्तो कोही देख्नु भएको छ? हातमा परिसक्दा सकिन्छ, त्यस्तो पनि कोही भेटाएको छु। तर जिन्दगी यस्तो दुःखको साथमा उसले पैसा त सुखको निम्ति उसले प्रयोग गर्यो, तर दुःख र कष्ट वेदना छ। उसले सुखको निम्ति कमायो, दुःख गरेर सुखको निम्ति कमायो, तर उसले त्यो पैसा चाहिँ जुन उसले गुमाउँदैछ नि, खर्च गर्दैछ, त्यसमा फेरि दुःख नै छ उसलाई, किनभने उसले प्रयोग गर्नै जानेको छैन है। मदपानमा खर्च गर्दैछ, बिडीमा खर्च गर्दैछ, सिगरेटमा खर्च गर्दैछ, खैनीमा खर्च गर्दैछ, मदपानमा खर्च गर्दैछ, फेरि के भयो त है? हुन त त्यो खाँदा सुख छ नि, तर त्यो भित्र दुःख लुकेको छ। बाहिर सुख देख्छौँ त भित्र दुःख छ, बाहिर दुःख देख्छौँ त भित्र सुख छ। अब हामीले कसरी त्यसलाई अजमाउने, कसरी हामीले लिने त्यो कुरालाई? बाहिर दुःख देखेकोमा भित्र सुख छ, तर बाहिर सुख देखेकोमा चाहिँ भित्र दुःख छ है। यस कारणले गर्दाखेरि यहाँनिर रोमीको किताबमा पनि है, यसै कारणले गर्दा आज है मेरोमा त्यस्तो केही पनि थिएन र यही अनुभवको कुरा मलाई एउटा बाँड्ने विचार भयो। अब हेर्नुहोस् 8:18 पद पढिदिनुहोस् त। सङ्कष्टबाट महिमामा भनेर लेखेको छ है यहाँनिर।
किनकि म ठान्दछु यस वर्तमान समयका दुःख कष्टहरू त्यस महिमासँग तुलना गरिने योग्यका छैनन् जो हामीमाथि प्रकट हुनेछ।
लु हेर्नुहोस् त, अब प्रभु येशू मसीहले त सङ्कष्टको कुरा त गर्नुभयो भयो, प्रभु येशू मसीहलाई विश्वास गर्ने पनि त्यही कुरा गर्न थाले फेरि। अब मन त मिलेको हो नि, मिलेको हो कि होइन? हो, मन त मिलेको हो नि। मन मिल्यो भने मात्रै त एउटै कुरा हुन्छ नि त, नभए त हुँदैन त। लु हेर्नुहोस् त, मन मिल्यो त है। यो भन्ने को हुनुहुन्छ?
महान परमेश्वरको सेवक प्रेरित है पावल हुनुहुन्छ। महान परमेश्वरको महान प्रेरित चेला पावल हुनुहुन्छ। हेर्नुहोस् त उहाँको विचार फेरि पढिदिनुहोस् त, हामी सुनौँ के भन्नुभयो।
किनकि म ठान्दछु यस वर्तमान समयका दुःख कष्टहरू त्यस महिमासँग तुलना गरिने योग्यका छैनन् जो हामीमाथि प्रकट हुनेछ।
यस वर्तमान समयका दुःख कष्टहरू त्यस महिमासँग तुलना गरिने योग्यका छैनन् जो हामीमाथि प्रकट हुनेछ। भनेपछि दुःखमा सुख छ कि छैन रहेछ? हेर्नुहोस् त, दुःखमा सुख चाहिँ लुकेको छ कि छैन लु भन्नुहोस् त। यहाँ त त्यही भने त, यसलाई नक्सा बनाउनु हो भने त त्यो बनिन्छ, बनिँदैन। नक्सा बनाउने सिप कलाहरू भएकोलाई गऱ्यो भनेदेखि त नि बाहिर चाहिँ दुःख कष्टले घेरिएको एउटा डल्लो बनाउँछन् है, अनि फेरि अलि भित्र गएको पनि उनीहरूले बनाउँछन्। त्यो भित्र गएपछि त सुख शान्ति आराम है, त्यस्तो उनीहरूले बनाइदिनु सक्छ हो। त्यसको दुःखभित्र के छ? सुख छ। यही कुरा त उहाँले गर्नुभयो। यस वर्तमान है, किनकि म ठान्दछु, म विचार गर्दछु, म निर्णय गर्दछु, म बुझ्दछु, मैले सोचेको छु, यो कुरा मलाई पक्का थाहा छ। यस वर्तमान समयका दुःख कष्टहरू त्यस महिमासँग तुलना गरिने योग्यका छैनन्। यही संसारमा हुँदा यो अनुभव। अहिले मलाई जति दुःख कष्ट सङ्कष्ट हुन्छ, मलाई जति घोच्ने पोल्ने हुन्छ, जति मलाई सुन्दा साह्रो पर्छ, मलाई हिँड्दा जति साह्रो पर्छ, जुन मेरो दिमाग र हृदयमा मैले अनुभव दुःखको गरिरहेको छु यो संसारमा बाँचुन्जेल, तर बादको सुख त्यो महिमासँग तुलना गरिने योग्यकै छैन। भनेपछि त्यो बादको जुन पनि महिमा र सुख छ त्यो त एकदमै ठुलो छ। अनि यो वर्तमान संसारको जुन पनि दुःख छ त त्यो सानो मात्रै छ। साना नानीहरूले यत्रो यत्रो डल्लो गोली खेलिरहेका हुन्छन्, त्यही पनि साह्रो पर्छ हिर्काउनु है। 15, 16, 17 वर्ष पुगेपछि यत्रो गोली पनि यहाँबाट हिर्कायो भने कहाँ पुगेको हुन्छ हो, सामना गर्न सकेको नि ठुलो हो। यस कारणले गर्दाखेरि हामी यहाँनिर देख्छौँ है, यस वर्तमान समयका दुःख कष्टहरू त्यस महिमासँग तुलना गरिने योग्यका छैनन् जो हामीमाथि प्रकट हुनेछ। प्रकट हुनेछ त्यो महिमाको कुरा हामीमाथि भन्नु हुँदैछ उहाँले नि है। राम्रा राम्रा कुरामा चाहिँ हामी लगाएको छ, अलिक नराम्रा नराम्रो कुराहरूमा चाहिँ म लगाएको छ उहाँले चाहिँ। अलिक नराम्रो नराम्रो कुराहरू छ भने चाहिँ नि आफूलाई मात्रै दुःख कष्ट भोग्ने कुरामा चाहिँ नि उहाँले है, यहाँ त अब महिमा पनि छ नि, हामी लगाइदिनु भयो नि उहाँले। दुःख कष्ट भोग्ने कुरामा त म मात्रै भनेर लगाएको छ उहाँले, एक्लै पो भोग्ने। अब दुःख कष्ट जोसुकै भोगौँ भन्दा मान्दैन नि त, अनि एक्लै भोग्यो नि अन्त मान्छ कोही? दुःख कष्ट भोगौँ भन्दा कोही मान्ला? कोही मान्छ दुःख कष्ट? आज हिँडौँ एक घन्टा त हो भन्यो भने कोही मान्ने निस्किन्छ? कोही निस्किन्छ? मुस्किलले होला कोही निस्किहाल्यो भने, नभए हेट कहाँ हो पैसा छँदैछ, बाँकी भए पनि तिर्नु लाने मानिहाल्छन्, पर्सिको दिन दिन्छु भन्दा सुख नै मनपर्छ हो। किनभने वास्तविक कुरा नबुझेर हो नि त खासमा चाहिँ। हिँडाइमा पनि त्यो दुःख जस्तो मात्रै सुख छ नि त्यहाँनिर है। गाडीमा गएको सेवा र हिँडेर गएको सेवाको अन्तर पाउनु भएको छ। हुन त समय बहुमूल्य छ, हिँडेर मात्रै हुँदैन, हामी गाडीमा हिँडेको समय बचाउनुको लागि अर्थ छ त्यसमा पनि। किनभने 10 मिनट मात्रै होला, त्योभन्दा अगाडि कति व्यस्तता होला, गाडीमै हिँड्नु पऱ्यो नि त होइन। तर आधी घन्टा लाग्छ समय छ भने त हिँड्दा भयो नि त हो। यस कारणले गर्दाखेरि यहाँ हामीले देख्यौँ वर्तमान समयका दुःख कष्टहरू त्यस महिमासँग तुलना गरिने योग्यका छैनन्। अब 17 पद पनि पढिदिनुहोस् त।
अनि सन्तान हौ भने हकवालाहरू पनि हौ, साँच्चै परमेश्वरका हकवालाहरू र ख्रीष्टसँग साझा हकवालाहरू। उहाँसँगै हामीले दुःख भोग्यौँ भने चाहिँ उहाँसँगै हामीले महिमा पनि पाउनेछौँ।
लु हेर्नुहोस् है, अब सँगै पो अरे। अनि यो त अलि अप्ठ्यारै कुरा आयो त हो, बाइबलको कुरा त है।
प्रभु येशू मसीहले खप्नु भएको दुःख त खपि नसक्नु नै हो नि त। अनि त्यो दुःखको त साझेदार हुनु भन्ने कुरा छ यहाँनिर। साझेदार हुनु अरे प्रभु येशू मसीहको दुःखलाई भने त प्रभु येशू मसीहको दुःखलाई हामीले सम्झिनु पर्ने रहेछ। बिर्स्यो भने त सकियो त, अनि कता कता मात्रै हामी हेरिपठाउँछौँ है, अरू अरू कुरा मात्रै हामीले देखिपठाउँला, अरू कुरा मात्रै सोचिपठाउँला। तर यहाँ त उहाँले भन्नुहुँदैछ है रोमी 8:17 अनि सन्तान हौँ भने हकवालाहरू पनि हौँ, साँच्चै परमेश्वरका हकवालाहरू र ख्रिस्टसँग साझा हकवालाहरू। हामीलाई यो त मनपर्छ नि है, परमेश्वरको सन्तान हुनु त मनपर्छ, मनपर्छ कि पर्दैन? परमेश्वरको सन्तान, स्वर्ग राज्यको हकवाला भन्नु पनि मनपर्छ, मनपर्छ नि है, स्वर्ग राज्यको हकवाला मनपर्छ नि है। तब त यहाँ लेखेको छ सन्तान हौँ, हकवाला हौँ, परमेश्वरको हकवाला। परमेश्वरको हकवाला भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब बाबुआमाको धन सम्पत्ति थुप्रो छ भने एकजना मात्रै भयो भने कतिजना भयो हकवाला? एउटै मात्रै भयो भने उसलाई त कम्ती राम्रो भएन, जति छ सबै आफ्नो मात्रै भयो है। तर पाँचजना होस् त, अब एउटा छ भने पनि त कोठा कोठा बाँड्नु पर्यो, कोठा त पाँचवटा होला नि त, जमिन छ भने एक एकवटा घडेरी भयो भने त बाँड्नै पऱ्यो, पाँचजना हो किन हकवाला हो नि त है। हो त्यस्तो चाहिँ हामीलाई मनपर्छ नि। तर बाउ र आमाले चाहिँ कति दुःख गरेको थियो, म पनि त्यति नै गर्नु पऱ्यो भन्ने त पाँचजनामा कोही निस्किन्छ नि त फेरि हो। बरु यो बिल्डिङ छ, पाँचवटा कोठा छ, एक एकवटा चाहिँ बाँड्नुपर्छ चाहिँ भन्न थाल्छ हो। यो जमिन छ कि एउटा एउटा घडेरी बाँड्नुपर्छ, मेरो के विचार आउँछ म गर्छु भन्नेतिर चाहिँ जान्छ। तर कसरी त्यो आएर त्यसको लागि के गर्नुपर्छ भन्ने चाहिँ सोच्दैन। त्यसको मतलब हामीलाई हकवाला हुनु मनपर्छ, सन्तान हो है, सन्तान हुनु पनि मन पर्यो, हकवाला हुनु पनि मन पर्यो। तर यहाँ त के भनेको छ भने ख्रिस्टसँग साझा हकवाला, यो त साह्रो कुरा हो नि त। कसैले केही भन्नु त हुँदैन, रिस उठ्छ, अनि ख्रिस्टसँग साझा हकवाला हुन सकिन्छ र? कसैले केही नराम्रो भन्नै त हुँदैन, त्यसको विरोध गर्न मन परिहाल्छ होइन। अनि साझा हकवाला भन्ने त अलिक ठुलै कुरा हो नि त है। साझा हकवाला भन्ने कुरा त उहाँसँगै हामीले दुःख भोग्यौँ भने चाहिँ उहाँसँगै हामीले महिमा पनि पाउनेछौँ। यसै कारण प्रेरित पावल उहाँले चाहिँ सोच्नु भएछ, यो वर्तमान समयमा कति दिन म बाँच्ने हो र, उमेरलाई याद गर्थे होलान्, अब यति पुगेँ, मैले कहिलेको लागि खासमा सोच्नुपर्ने हो, के चाहिँ मैले गर्नुपर्ने हो, संसारमा यत्तिकै हुँदिनँ, एक दिन त हुँदिनँ त म संसारमा भनेर पहिले सोचेको नि। अब हुँदिनँ भने मैले के चाहिँ गर्नुपर्छ त भन्दाखेरि के सोचेछन् भने अब दुःख उठाउनुपर्छ है। कस्तो दुःख भन्नु, जता पायो त्यतै होइन फेरि, बोल्न नजानेर दुःख, हिँड्न नजानेर दुःख, काम गर्नु जाँगर नभएर दुःख, प्रभुको बाटोमा हिँड्न नसकेर दुःख, परिश्रम गर्नु छैन लाउनु र खानुको दुःख, त्यस्तो भनेको होइन। प्रभु येशू मसीहको साझे हकवाला, प्रभु येशू मसीहको हकवाला भन्नुको मतलब प्रभु येशू मसीह त बहुत मेहनतशील पो हुनुहुन्थ्यो त, एकदम सन्तोकी हुनुहुन्थ्यो, सन्तुष्ट हुनुहुन्थ्यो प्रभु येशू मसीह। कसैले खाना दिएन भने पनि हुन्छ भन्नुहुन्थ्यो, कसैले पिउन दिएन भने पनि ठिकै छ भन्नुहुन्थ्यो, लुगा घरिघरि फेर्न पाएन भने पनि ठिकै छ भन्नुहुन्थ्यो। प्रभु येशू मसीह त त्यस्तो हुनुहुन्थ्यो। अब त्यस्तो हामी साझेदार हुनुपर्ने कुरा हेर्नुहोस् त हो, प्रभु येशू मसीहको साझेदार, उहाँको कष्टको साझेदार, उहाँको दुःखको साझेदार हो। अब अहिले हामीलाई चाहिँ परमेश्वरको काम गर्नुको लागि पनि खालि पर्मिसन मात्रै चाहिन पर्ने भयो। यसो विचार गर्दाखेरि नि मेरो दिमागमा आएको नि, अब राम्रो काम गर्नुको लागि के को पर्मिसन हो, अब दुःखको सामना गर्न सक्यो भने भइगयो त होइन। भोलि सेवा बन्द भयो भने बन्द गर्नु अब, हो कि होइन? यसो विचार गरौँ त। त्यो चाहिँ किन भन्दा हामीलाई दुःख र कष्ट चाहिँ अब मन पर्न छोड्यो नि। खासमा चाहिँ त्यो हो नि, दुःख र कष्ट हामीलाई मन पर्दैन, खालि अनुमतिको पछि मात्रै हो। हामीलाई मन पर्दैन दुःख, हामीलाई सङ्कष्ट कष्ट मन पर्दैन। त्यसै कारण हामीलाई पर्मिसन चाहिन्छ। पर्मिसन छैन भने अप्ठ्यारो हुनसक्छ।
होइन? हुँदैन भनेपछि ठिकै छ, अब पाइहाल्यो हो। खासमा चाहिँ त्यहाँ कुरा चाहिँ खासमा दुःख र सङ्कष्ट छ नि लुकेको चाहिँ, खासमा चाहिँ हामीले दुःख र सङ्कष्ट मन नपराएको हो नि त है। यस कारणले गर्दा तर पावलले अनि प्रेरितमा पनि अनुमति पाएरै गरेका हुन् त। प्रेरितमा हामी पाउँछौँ नि सबै अनुमति पाए, अनुमति पाएर सबै गरेको हो। के को अनुमति पाउँछ? भोलि मात्रै हेर्नु, बाँच्नु मन छैन भन्ने कुराहरू आउँछ हो। खास निचोड चाहिँ हामी कतिवटा कुरा नगरेको चाहिँ दुःख र कष्ट मन नपरेर हो नि त, खासमा चाहिँ त्यो हो है। तर यहाँनिर हामी देख्दछौँ ख्रिस्टसँग साझा हकवालाहरू, उहाँसँगै हामीले दुःख भोग्यौँ भने चाहिँ उहाँसँगै हामीले महिमा पनि पाउनेछौँ है। अब यो कुरा हामीले यहाँनिर देख्छौँ है, ख्रिस्टसँग साझा हकवाला, स्वर्गको महिमाको हकवाला हुनुको लागि है, परमेश्वरको राज्यको हकवाला हुनुको लागि यहाँनिर भनिएको छ दुःखको पनि हकवाला है। प्रभु येशू मसीहको दुःखको पनि हकवाला हुनुपर्छ। प्रभु तपाईँलाई दुःख भएको थियो, मलाई पनि दुःख हुनुपर्छ, मलाई पनि दुःख दिनुहोस् न, मैले भारी बोकेर त्यो तपाईँको दुःखको सामना गर्नुपर्छ, तपाईँले पनि क्रुसको भारी बोक्नु भएको हो। प्रभु मलाई पनि केही न केही दुःखको अनुभव दिनुहोस् न, ताकि मेरो आत्मिक जीवनको उन्नति होस्। सुखले मात्रै मेरो उन्नति भएन, सुखसँग त सुखको पछि लाग्दा त म त डराउने भइसकेँ, काम्ने भइसकेँ। प्रभु म दुःखको साझेदार हुन चाहन्छु तपाईँको दुःखको। त्यसमा सुख लुकिएको छ, त्यो दुःखमा महिमा लुकिएको छ जो एक दिन प्रकट हुनेवाला छ। प्रभु त्यो अनन्तको जुन पनि सुख छ, महिमा छ, त्यसको हकवाला म हुन चाहन्छु। अनि यो संसारमा प्रभु येशू मसीहको साझा हकवाला पनि त हुनुपर्ने रहेछ प्रभु। यसै कारणले गर्दा आज हामीलाई कतिवटा त्यो अनुभवमा प्रभुले लान चाहनु भएको छ, तर हामी भाग्न चाहँदैछौँ है। घरमा कतिवटा, घरभित्र पनि त्यस्तो हुन्छ, कतिवटा दुःखहरू आउँछ, आफ्नो सोच आफ्नो विचार हृदयमा कतिवटा दुःखहरू होला, घरभित्रै होला, गाउँमा होला, कतिवटा परिस्थितिहरू होला, समस्या होला, कति दुःख भइरहेको छ, त्यसले नै खाइरहेको होला। तर प्रभु धन्यवाद, यो कुरा नभएकोमा धन्यवाद है। मलाई के अनुभव प्रभुले दिनुभएको छ दुःखमा जाँदा। प्रभुले कोही बेला सरमर्दो अवस्थामा पनि लानुहुन्छ, याद गर्नुभएको छ? मन पर्दैन त्यो, त्यतिखेर रुनु मनपर्छ है, रुनु मन लाग्छ, आ जेसुकै होस् भन्न मनपर्छ, त्यस्तो स्थितिहरू है। सरम मर्दो हुन्छ अर्काले देख्दाखेरि त्यो स्थितिहरूलाई हेर्दाखेरि नि त्यस्तो कोही बेला त्यो खालको परिस्थितिहरू हुन्छ। तर प्रभुले हामीलाई केही कुरा बुझाउन चाहनु भएको छ, तर हामीले यो कुरालाई बुझ्दैनौँ है। हामी चाहिँ खालि सुखको मात्रै हकवाला हुन चाहन्छौँ, महिमाको मात्रै हकवाला हुन चाहन्छौँ है। तर सन्तान भइसकेपछि है हामी चाहिँ ख्रिस्टसँग साझा हकवाला, उहाँसँगै हामीले दुःख भोग्यौँ भने चाहिँ उहाँसँगै हामीले महिमा पनि पाउनेछौँ है। अब हेर्नुहोस् त, अनि पहिला पत्रस 1:11 पनि होइन, पढिदिनुहोस् त, त्यहाँ पनि दुःख अनि महिमा भन्ने कुरा छ। अनि सुख मात्रै खोजेर त, सुख मात्रै खोज्यौँ भनेदेखि त सुख प्राप्त नहोला कि भन्ने डर पो रहेछ। सुख मात्रै खोज्दाखेरि त महिमा भए हुँदैन कि भन्ने कुरा पो रहेछ त खासमा त, होइन? दुइटै छ। भनेपछि यो संसारको बादमा त दुःख त छैन नि, यो संसारको बादमा त दुःख छैन, खालि संसारमै भन्नुभयो नि त प्रभुले, त्यो संसारमा चाहिँ सङ्कष्ट छ है। भनेपछि हामीले रोज्नुपर्ने चाहिँ यिनीहरू हो, यो संसारमै हामीले रोज्नुपर्ने हो। पहिला पत्रस 1:11 हो, पढिदिनुहोस् त।
अनि जब उनीहरूभित्र हुनुहुने ख्रीष्टका आत्माले ख्रीष्टका दुःखहरू र त्यसपछि आउने महिमाको विषयमा पहिल्यै गवाही दिनुभयो, तब आत्माले कुन कुरा वा कस्तो समयलाई सङ्केत गर्नुभएको हो भनी उनीहरूले खोज तलास गरे।
त्यहाँनिर लु पढिदिनुहोस् त फेरि, पहिला के छ?
अनि जब उनीहरूभित्र हुनुहुने ख्रिस्टका आत्माले ख्रिस्टका दुःखहरू र त्यसपछि आउने महिमाको विषयमा पहिल्यै गवाही दिनुभयो।
लु हेर्नु है, पहिला चाहिँ ख्रिस्टका दुःखहरू अनि त्यसपछि आउने महिमा। पहिला चाहिँ अगाडि के रहेछ?
दुःख।
पहिला महिमा हुनुपर्थ्यो है, तर होइन है, पहिला चाहिँ दुःख छ अनि मात्रै महिमा है। एउटा फुलको महिमा कतिखेर हुन्छ है? गुलाबको दामी खालको फुल लगाएको छ, पत्ता पनि छ, डाक्ला छ, महिमा हुन्छ हो? जब रातो उसले फुल्छ अनि त्यतिखेर त्यसको महिमा त्यहाँनिर हुन्छ। अन्तमा रहेछ नि महिमा चाहिँ, रोप्दाखेरि पनि छैन, बढ्दा पनि छैन हो। कोपिला आउन आँटिसक्यो तर कसैले पनि महिमा नै देख्दैन, देखेकै छैन। तर हुन त ऊ विधिमा छ, छन त प्रोसेसमा छ त्यो महिमा प्राप्त गर्नको लागि। तर जब फुल नै जब देखा पर्छ नि तब चाहिँ प्रकटीकरण छ त्यहाँ है। यसै कारण पहिला चाहिँ दुःख है, अनि त्यो महिमा भन्ने कुरा जुन सुख छ, जो पनि आनन्द छ, जुन पनि सन्तुष्टि भन्ने कुरा छ, त्यो चाहिँ त्यहाँ अन्तमा मात्रै त्यहाँनिर हामी पाउँछौँ, अन्तमा मात्रै छ। यसै कारणले गर्दा पहिला दुःख अनि त्यसपछि आउनेवाला महिमा। यो बेरेक्का पवित्र महासभाको कुन सालको हो, त्यहाँको आधार वचन पनि थियो पहिला हो, पहिला दुःख अनि त्यसपछि आउने महिमा भन्ने विषयमा है। यो आधार वचन पनि कुन सालको हो है हामीले सुनेका थियौँ। अनि यहाँनिर हामीले यहाँ देख्यौँ फेरि पत्रसको किताबमा होइन, पहिला कि दोस्रो पत्रस हो कि कसैले क्रिस्चियन जस्तो भएर दुःख भोग्छ भने, क्रिस्चियन जस्तो नहुँदा पनि दुःख भोगाइ हुन्छ, तर कसैले क्रिस्चियन जस्तो भएर दुःख भोग्छ भने पत्रसमै हो हजुर, 4:16 रहेछ लु। तरै पनि क्रिस्चियन भएको खण्डमा कसैले दुःख भोग्छ भने उसले लाज नमानोस्, तर यस कुराका निम्ति उसले परमेश्वरको महिमा गरोस्। कसैको छेउमा जय मसीह गर्नु सजिलै पर्दैछ कि कष्ट पर्दैछ? तर मलाई त कतिजनाले अरू कतिवटा जग्गामा नि जय मसीह गर्दा जय मसीह भन्नु नै अप्ठ्यारो पर्छ। किन भन्दाखेरि प्रभुकै बदनाम हुन्छ कि जस्तो लागेको हो। क्रिस्चियन जस्तो नै छैन नि त, क्रिस्चियन जस्तो नै छैन अनि जय मसीह चाहिँ फेरि हुँदैछ हो। त्यस कारणले गर्दा यहाँनिर बताएको छ, तरै पनि क्रिस्चियन भएको खण्डमा कसैले दुःख भोग्छ भने उसले लाज नमानोस्, तर यस कुराका निम्ति उसले परमेश्वरको महिमा गरोस्। अब यहाँनिर दुःख कसरी पाउँछ यहाँ अगाडि पनि लेखेको छ है, 4:12 मैले पढिदिएँ है त। हे प्रियहरू, तिमीहरूलाई जाँच्नका लागि तिमीहरूको बिचमा आएको आगोको जाँचको सम्बन्धमा मानौ तिमीहरूमाथि कुनै अनौठो कुरो आइपरे झैँ गरी अचम्म नमान, तर जति तिमीहरू ख्रिस्टका दुःखहरूमा भागी हुन्छौ उति नै आनन्द मनाऊ र उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि भारी आनन्दले आनन्दित हुन सक। तिमीहरू ख्रिस्टको नामको कारणले निन्दित हुन्छौ भने तिमीहरू धन्य हो, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुन्छ। तिनीहरूबाट उहाँको निन्दा भएको छ, तर तिमीहरूबाट उहाँको महिमा भएको छ। तर तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोर वा कुकर्मी वा अर्काको काममा हात हाल्ने भइकन दुःख नभोगोस्। हेर्नुहोस् है, दुःख पाएको कसरी पनि दुःख पाउँदो रहेछ। हत्याराले पनि दुःखै पाउँछ, चोरले पनि दुःखै पाउँछ, कुकर्मीले पनि दुःखै पाउँछ, अर्काको काममा हात हाल्नेले पनि दुःखै पाउँछ, हो, दुःखै पाउँदो रहेछ हो। भनेपछि जिन्दगी जिउने तरिका नै ठिक छैन भने अर्काले भनेको मान्दै मान्दैन भनेदेखि पनि दुःख पाउँछ मान्छेले, तर त्यो दुःख ख्रिस्टको लागि होइन।
ख्रीष्टको लागि होइन त्यो दुःख है। ख्रीष्टको लागि भनेको त उसलाई त्यसो गर्नु कारणै थिएन, त्यो विरोधको कारणले मात्रै गरिएको हो। त्यो चाहिँ ख्रीष्टको लागि दुःख भयो। उसलाई गाली गर्ने कामै छैन। उसले त परमेश्वरको विषयमा पढ्नुहोस् है, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, परमेश्वरले प्रेम गर्नुभएको छ संसारलाई भनेर एउटा पर्चा दिँदैछ भने पर्चा दिँदाखेरि ठ्याम्मै थप्पड लाउँछ भने त्यो चाहिँ ख्रीष्टको लागि भयो। बाइबल खोलेर कसैलाई परमेश्वरको वचन बताउँदैछ, अब कसैले विरोध गरेर चाहिँ उसलाई कानुनी कारवाही गर्छ भने त्यो चाहिँ ख्रीष्टको निम्ति दुःख। उसले गल्ती केही गरेको छैन, बाइबलले नराम्रो काम गर्नु भनेर बताएकै छैन, अनि बाइबलको कुरा बताउँदा कसैलाई नराम्रो हुनेवालै छैन, अनि राम्रो कुराको लागि बताउँदा कसैले विरोध गर्छ भने त्यो ख्रीष्टको निम्ति दुःख उठाएको हो। त्यो चाहिँ ख्रीष्टको निम्ति हो त्यो। त्यसै कारण कसैलाई प्रभु येशू मसीहको वचन सुनाउनुको लागि हामीलाई अनुमति नै चाहिन्छ भन्ने कुरा छैन। प्रभु येशू मसीहको वचन हामीले सम्माननीय मुख्यमन्त्रीलाई पनि बताउन सक्छौँ। प्रभु येशू मसीहको वचन सम्माननीय प्रधानमन्त्री महोदयलाई पनि हामीले बताउन सक्छौँ। प्रभु येशू मसीहको वचन सर्वोच्च न्यायालयका उच्च जो पनि अधिकारी, त्यहाँको माननीय जो पनि न्यायाधीश हुनुहुन्छ उहाँलाई पनि बताउन सकिन्छ। प्रभु येशू मसीहको वचन भनेको त्यस्तो हो। यसै कारण उहाँको नाम लिँदाखेरि, उहाँलाई पछ्याउँदाखेरि, उहाँको वचन पालन गर्दाखेरि जब दुःख आउँछ त्यो चाहिँ उहाँको दुःखमा साझेदार, त्यो चाहिँ बातको लागि हो त्यो दुःख। तर हाम्रो व्यवहारिक जीवनै ठिक छैन भने हामी कसरी उहाँको दुःखमा साझेदार हुन सक्छौँ? हाम्रो कारोबार नै ठिक छैन, हाम्रो लेनदेनै ठिक छैन। किन हाम्रो कारोबार ठिक नभएको? हाम्रो किन लेनदेन ठिक नभएको? हामीलाई सुख र शान्ति चाहिन्छ, हामीलाई आनन्द चाहिन्छ, हामीलाई खुसी चाहिन्छ, हामीलाई सन्तुष्टि जीवन चाहिन्छ। अनि हाम्रो व्यवहारिक जीवन जतासुकै जाँदा पनि हुन्छ। त्यस कारणले गर्दाखेरि प्रभु येशू मसीहको बाटोमा हिँड्दाखेरि दुःख आउँछ, तर त्यो दुःखमा सुख लुकिएको छ। जसले अनुभव गरेको छ उसले नै मात्रै त्यो मिठास पाउँछ। त्यो कसैलाई बताएर उसले जान्ने कुरा पनि होइन है। तर जब हामीले जिन्दगीमा निर्णय गर्छौँ, प्रभु म दुर्बलै छु, म कमजोर नै हुँ, म अयोग्य नै हुँ, तपाईँको अगाडि मेरो धार्मिकता, मेरो पवित्रता, मेरो सत्यता काम लाग्ने छैन। यसै कारण हामीले प्रभु येशू मसीहको धार्मिकतामाथि, प्रभु येशू मसीहको पवित्रतामाथि, प्रभु येशू मसीहको सच्चाइमाथि, प्रभु येशू मसीहको जीवनमाथि जब हामी भर पर्छौँ, प्रभु तपाईँको जीवनद्वारा मात्रै म जिउँदो हुन सक्छु, तपाईँको सच्चाइले मात्रै मलाई सच्याउन सक्छ, तपाईँको पवित्रताले मात्रै मलाई पवित्र बनाउन सक्छ, तपाईँको धार्मिकताले मात्रै मलाई धर्मी बनाउन सक्छ। म मेरो उपाय होइन, अनि अरू पनि मेरो कोही उपाय बन्न सक्दैनन्। प्रभु तपाईँ नै मेरो मित्र, तपाईँ मेरो उपाय हुनुहुन्छ। जब हामी यसरी भर पर्छौँ तब उहाँलाई हामी पछ्याउन थाल्छौँ नि, तब के हुन्छ? तब चाहिँ दुःख आइपर्छ, तब चाहिँ दुःख आउँछ हाम्रो जीवनमा, हाम्रो जिन्दगीमा है। प्रभु येशू मसीहको बाटोमा हिँड्नको लागि, अनि प्रभु येशू मसीहको बाटोमा हिँड्नको लागि प्रभु पनि त त्यो बाटोमा हिँड्दा दुःख भोग्नु परेको हो नि त है। अनि दोस्रो पत्रस नै होइन, 2
पहिलो पत्रुस 2:21,
हजुर
पहिलो पत्रुस 2:21,
2:1-21, ए 2 पहिलो पत्रस 2:21 है।
2:21।
लु पढिदिनुहोस् त।
किनकि यसैका निम्ति तिमीहरू बोलाएका पनि हौ, किनभने तिमीहरू उहाँकै पाइलाहरूका पछि पछि हिँडौ भनेर नै हाम्रा लागि एउटा नमुना छोड्दै ख्रीष्टले हाम्रा निम्ति दुःख भोग्नुभयो।
किनकि यसैका निम्ति तिमीहरू बोलाइएका पनि हौ, किनभने तिमीहरू उहाँकै पाइलाहरूका पछि पछि हिँड भनेर नै हाम्रा लागि एउटा नमुना छोड्दै आफूलाई चित्त बुझाउन सक्छन् नि त, है। अनि यहाँनिर हामी देख्दछौँ यसैका निम्ति भन्नुको मतलब दुःखकै निम्ति भनेको होला नि त, होइन? यसैका निम्ति तिमीहरू बोलाइएका पनि हौ, किनभने तिमीहरू उहाँकै पाइलाहरूका पछि पछि हिँड भनेर नै हाम्रा लागि एउटा नमुना छोड्दै ख्रीष्टले हाम्रा निम्ति दुःख भोग्नुभयो। प्रभु पनि त्यो बाटोमा हिँड्नु भयो भने त्यो प्रभु बाटोमा हिँड्दाखेरि नै दुःख भइहाल्यो। अब प्रभु हिँडेको बाटोमा हामी हिँड्दा त हामीलाई पनि त दुःख त हुन्छै हुन्छ, तर त्यो दुःखभित्र चाहिँ सुख लुकेको छ है। अघि हामीले हेऱ्यौँ नि, यो वर्तमान समयको जुन दुःख छ त्यो आउनेवाला भविष्यमा जुन महिमा छ त्यसको अगाडि त केही पनि होइन, तुलना गर्नै सकिँदैन। हामीले तराजुमा हाल्न सक्ने र हाल्ने अहिलेको दुःख र पछिको महिमा चाहिँ तौलिनु हो भने के हुँदो रहेछ? त्यो पछिको महिमा त गह्रौँ भएर तल न तल हुन्छ, दुःख त यति माथि आउँदो रहेछ, कम्ती भइहाल्छ। यदि तौलिने हो भने नाप्यो भने पनि त्यो पछिको जुन पनि महिमा छ नि, नाप्यो भने त नापेरै नाप्नु सकिँदैन। अनि यहाँको जुन पनि दुःख छ नि त्यो त नाप्यो भने पनि कति लामो होला र अब, है? 100 मिटर छ कि बिग्न बिग्न 1000 मिटर छ कि त नाप्न सकिहालिन्छ हो। वर्तमान समयको हाम्रो जीवनमा आइपर्ने जुन पनि दुःख छ, हामीले भोग्न चाहेर भोग्यौँ भने पनि त्यो चाहिँ नाप्न सकिन्छ, तौलिन सकिन्छ। तर पछिको महिमा चाहिँ न त हामी तौलिन सक्छौँ न त हामी नाप्न सक्छौँ, त्यो त्यति ठुलो छ हो। त्यस कारणले गर्दाखेरि अब यहाँनिर 23 पदमा पनि यस्तो 22 पददेखि पनि यस्तो लेखेको रहेछ, उहाँले कुनै पाप गर्नु भएन, न त कुनै छलकपट नै उहाँको मुखमा पाइयो। उहाँले गाली खाएर सट्टामा गाली दिनु भएन, उहाँले दुःख भोग्नु हुँदा धम्काउनु भएन, तर आफैलाई धर्ममय न्याय गर्नुहुनेको हातमा सुम्पनु भयो। हामी पापहरूको निम्ति मरेर धार्मिकताको निम्ति बाँचौँ भनेर उहाँ आफैले आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको पारियो। हाम्रा निम्ति भनेको सिक्किमेको निम्ति, भारतीयको निम्ति, नेपालको निम्ति, संसार पृथ्वीवासीको निम्ति, ठुला बडा सम्मानित पदमा बस्नेहरूको निम्ति प्रभु येशू मसीह मर्नुभयो। अनि यो के कुरा बताउनु नराम्रो छ? हाम्रो निम्ति मर्नुभयो। हाम्रो निम्ति भन्नुको मतलब तपाईँको निम्ति पनि मर्नुभयो, तिम्रो निम्ति पनि मर्नु भएको हो, मेरो निम्ति पनि मर्नु भएको मैले विश्वास गरेँ। तपाईँको लागि पनि प्रभु येशू मसीह मर्नु भएको, किन विश्वास नगर्नु भएको? प्रभु येशू मसीह मर्नु भएको यो कस्तो कुरा हो? प्रभु येशू मसीह मर्नु भयो, यो कस्तो कुरा हो? स्वर्गदेखि आएर पृथ्वीमा मरिदिनु यो कस्तो खालको कुरा हो? यो संसारमा के भएको यस्तो घटना? स्वर्गदेखि आएर पृथ्वीमा मरिदिनु अनि उहाँकै विरोध गर्नु, उहाँलाई खिसी गर्नु, उहाँलाई राजा बनाउनु खोज्दाखेरि उहाँ भाग्नु भयो त। किन सरकार किन डराएको प्रभु येशू मसीह? उहाँ हुँदाखेरि कसैको पद उहाँले खोज्नु भएन, कसैको सम्पत्ति उहाँले खोज्नु भएन, कसैको अधिकार उहाँले खोज्नु भएन। तर किन आज संसार डराइरहेको छ? आज पृथ्वी किन डराइरहेको छ? शासकहरू किन डराइरहेका छन्? आज विभिन्न समुदायका व्यक्तिहरू किन डराइरहेका छन्? मेरो भ्रममा परेको कारणले गर्दा, भ्रममा परेको कारणले गर्दा। अनि म के सोच्छु भनेदेखि नि सबैभन्दा डरलाग्दो कुरा चाहिँ के रहेछ भन्दाखेरि जानेर पनि नजान्नु। सबैभन्दा खतरा त त्यो पो लाग्यो, जानेर पनि नजान्नु। अब जानेर नजानेपछि उपाय छ? अब जानेको छैन भने पनि पुरै जानेको छ, अनि पुरो जान्ने मान्छेलाई जानेको छैन भनेर देखेर भन्यो भने समाधान हुन्छ?
हुँदैन नि, जानेर नजानेको हो। यस कारण मैले देखेँ, अब त्यो कुरा म भनिहाल्दिनँ। सिङताममा एउटा गाडीमा चढेको थिएँ, रुख र त्यो रुखको फेदमा यति साह्रो आदर गरेँ, मेरो ध्यानलाई यति साह्रो आकर्षण भयो है। त्यतिखेर मैले विचार गरेँ, जानेर पनि नजान्नु कति डरलाग्दो कुरा रहेछ। रुखलाई यति साह्रो बेसी आदर, भुइँलाई यति साह्रो आदर। मैले प्रभु येशूमा विश्वास गरेँ है, अझै उहाँलाई हुनुपर्ने कति बेसी आदर, कति बेसी हुनुपर्ने उहाँलाई आदर। मैले त्यो हेरेर है मेरो ध्यान खिचियो त्यहाँनिर, त्यो रुखले आदर पाएको देख्दा, एउटा जिउँदो मान्छेबाट त्यो भुइँले आदर पाएको देख्दा, उहाँले ध्यान गरेको देख्दा है मेरो ध्यान खिचियो त्यता। अनि मैले बुझेँ, जानेर पनि नजान्नु कति डरलाग्दो कुरा रहेछ। कसले सम्झाउने, कसले भन्दा मान्छन् होला। मैले भने, हे परमेश्वर, तपाईँदेखि बाहेक उपाय छैन, तपाईँदेखि बाहेक तपाईँ कसैलाई अरूले बुझाउन सक्दैन है। यस कारणले गर्दाखेरि हामीले यहाँनिर हेऱ्यौँ, हामी पापहरूका निम्ति मरेर धार्मिकताका निम्ति बाँचौँ भनेर उहाँ आफैले आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको पार्यो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको पार्यो है। यस कारणले गर्दाखेरि अब अरू पनि कता कता के के हेर्नु थियो है, समय भएको जस्तो लाग्यो। र अब मैले जुन कुरा तपाईँलाई भन्न खोजेको थिएँ, मैले भनेको भन्दा पनि कतिजनाले बेसी बुझ्नुभयो, बेसी जानिहाल्नु भयो। अब कसैले मैले जे भन्न खोजेको त्योभन्दा कम्ती पनि बुझ्नुभयो। तर प्रभुले नै हामीलाई बुझाउँ, म पनि अझै बुझ्न सकौँ है। अनि हामी प्रत्येकलाई पनि है हाम्रो प्रभु, हाम्रो परमेश्वरले, सहायकर्ताले हामीलाई बुझाउन्। अनि हाम्रो प्रभु येशू मसीह चाहिँ दुःखको एउटा नमुना नै हुनुहुन्छ है। अनि हाम्रो प्रभुले जस्तो दुःख कसैले पनि भोगेन, कसैले पनि भोग्न सक्दैन। एकपल्ट म निकै अगाडि सिलगढी गएको थिएँ, म त्यतिखेर विद्यार्थी थिएँ। मैले एउटा पुरुष नै हुनसक्छ हिँडेको देखेर यति साह्रो शरीरमा डरलाग्दो घाउ चोट थियो, म हेरेकै हेरै भएँ है। यति साह्रो ऊ हिँडी घस्रेर सायद हिँड्दै थियो, शरीरमा यति साह्रो डरलाग्दो चोट, उसलाई याद गर्ने कोही पनि थिएन। अनि म हेरेर मैले सम्झेँ, मलाई यस्तो लाग्यो कि ऊभन्दा पनि बेसी दुःख पाउने कोही छ यो संसारमा है। मेरो अगाडि जो हिँड्दैछ घस्रेर, ऊभन्दा पनि बेसी दुःख पाउने कोही होला, अरू कोही छ? त्यहाँदेखि मेरो मनमा एउटा कुरा आयो, एकजना हुनुहुन्छ, उहाँलाई कसैले पनि उछिन्नु सक्दैन, उहाँ चाहिँ हुनुहुन्छ प्रभु येशू मसीह। कसैको दुःखले प्रभु येशू मसीहको दुःखलाई उछिन्नु सक्दैन। एउटा सत्य बोल्ने प्रभुलाई मारियो, धर्मी प्रभुलाई मारियो, पवित्र प्रभुलाई मारियो। कसैलाई पनि एक शब्द नराम्रो कहिले पनि उहाँले भन्नु भएन। उहाँको मुखबाट कुनै पाप, अधर्म, अपराध कहिले पनि निस्केन। तर पनि उहाँलाई मारियो। अनि उहाँ मर्नुको लागि पनि तयार हुनुभयो, आफूलाई सुम्पिनु भयो। तर कसको लागि भन्दा मार्नेहरूकै निम्ति, मार्नेहरूको निम्ति नै उहाँ मर्नुभयो। यो उहाँको कस्तो सोच हो, कस्तो विचार, कस्तो योजना। परमेश्वरले संसारलाई कति बेसी वास्ता गर्नुभयो। यसै कारण त यूहन्ना 3:16 लेखियो, परमेश्वर संसारलाई यति बिघ्न प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर उसले अनन्त जीवन पाओस्।
पढिदिनुहोस् त।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
है, जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइ। ए अच्छा, फेरि पढिदिनुहोस् त।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
है, उहाँलाई विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। है, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो अनि यस्तो प्रकारको दुःख उहाँले भोग्नुभयो। प्रभु येशू मसीहले सबभन्दा बेसी दुःख भोग्नु भएको कारणले गर्दा प्रेम पनि सबभन्दा बेसी नै भयो। है, जति बेसी दुःख र कष्ट त्यति नै बेसी प्रेम। अनि दुःख र कष्ट चाहिँ प्रेमको प्रमाण हो। हो, अनि बाइबलमा हामी देख्दछौँ परमेश्वरको मान्छे चाहिँ दुःखले प्रमाण गरिदिन्छ अरे। दोस्रो कोरिन्थी 6:4 होला, दोस्रो कोरिन्थी 6:4 हो, पढिदिनुहोस् त। परमेश्वरको मान्छेको प्रमाण चाहिँ दुःख भयो अरे। प्रमाण गर्नु त साह्रो रहेछ नि त भन्नु है, दुःखले प्रमाण दिनु त कति साह्रो कुरा लु भन्नुहोस् त। अब दोस्रो कोरिन्थी 6:4 पाउनुभयो, पढिदिनुहोस् त।
तर सबै कुराहरूमा परमेश्वरका सेवकहरू हौ भनेर हामी आफूलाई प्रमाणित गर्दछौँ। ठुलो धीरजमा, सङ्कष्टहरूमा, अभावहरूमा, कलेशहरूमा, कोर्रा खानामा, कैदहरूमा, हुलदुङ्गाहरूमा, परिश्रमहरूमा, जागोरहनमा, उपवासहरूमा, शुद्धताद्वारा, ज्ञानद्वारा, सहनशीलताद्वारा, दयाहरूद्वारा, पवित्र आत्माद्वारा, निष्कपट प्रेमद्वारा, सत्यको वचनद्वारा, परमेश्वरको सामर्थद्वारा, दाहिने र देब्रे हातका धार्मिकताका हतियारहरूद्वारा, आदर र अनादरद्वारा, बदनाम र सुनामद्वारा, धोकाबाजहरू जस्ता तरै पनि सत्य, नचिनिएका जस्ता तैपनि प्रसिद्ध, मर्दै गरेका जस्ता तर हेर हामी जिउँदा छौँ,
है, मर्दै गरेको जस्तो कस्तो अवस्था नि, दुःख कष्ट भोग्दा भोग्दा मर्न आँटेको जस्तो नि हुँदो रहेछ। तर पनि धेरैलाई के गर्ने, जिउँदो बनाउने। मरेको जस्तो तरै पनि धेरैलाई के भनेको छ हजुर, तरै पनि जिउँदा छौँ, मरेको जस्तो, तर मरिहालेको चाहिँ छैनौँ, जिउँदो छौँ।
जिउँदा छौँ, तर पनि हामी जिउँदा छौँ।
है, हेर्नुहोस् त, भनेपछि यहाँनिर थुप्रो कुरा छ है, एक एकवटा कुरा छ, तर भन्न खोजेको चाहिँ प्रमाण चाहिँ के रहेछ है, म परमेश्वरको छोरा हो नि हौ, म परमेश्वरको मान्छे हो नि भन्ने प्रमाण चाहिँ के रहेछ? प्रमाण चाहिँ के रहेछ? केले दिँदो रहेछ? दुःख कष्ट। दुःख कष्टले चाहिँ हुँदो रहेछ, अरूले नहुँदो रहेछ, अरू क्षेत्रले नहुँदो रहेछ। हो, यो दुःख कष्ट त प्रमाण दिने कुरा पो छ, प्रमाणित। अनि त प्रभुले हामीलाई दुःख कष्ट दिनुभएको रहेछ नि त। एकैचोटि ठुलो दिनुहुन्न, सानो सानो दिनुहुन्छ, अनि त्यसमा पास भएपछि अलिक ठुलो आउँछ त्यहाँदेखि हो। यस कारणले गर्दाखेरि है हामीले यहाँनिर एउटा परमेश्वरको छोरा, परमेश्वरको छोरी, परमेश्वरको म काम गर्ने, परमेश्वरको म सेवा गर्ने, है म परमेश्वरको एउटा मान्छे हुँ भन्ने एउटा प्रमाण चाहिँ है दुःख, क्लेश, सङ्कष्ट यस्तोहरूले चाहिँ प्रमाणित गर्दो रहेछ है। अनि प्रभु येशू मसीहले पनि दुःख किन भोग्नुभयो, दुःखको नमुना किन भनेको त अब पछि आउनेहरूको लागि रहेछ, भावी पिँढीको लागि। अनि पावलले पनि यो कुरा गर्नुभएको छ, हेरि नबसौँ है। यो प्रकाशित वाक्यमा अब है उहाँ चाहिँ योग्यको हुनुहुन्छ। अब है हाम्रो मुक्तिदाता प्रभु येशू मसीह चाहिँ योग्यको हुनुहुन्छ। 5:12 पद, 5:12 पद हामी सबैजनाले मिलिकन पढ्नेछौँ। प्रकाशित वाक्य 5 अध्याय 12 पद पाउनुभयो? सबैले पढौँ।
अनि उनीहरूले
अनि उनीहरूले ठुलो स्वरले यसो भन्दै थिए, मारिनु भएको थुमा सामर्थ, धन, बुद्धि, बल, आदर, महिमा र धन्यवाद पाउन योग्यका छौँ। हाम्रो प्रभु येशू मसीह दुःख सङ्कष्टमा हुँदै हुँदै गएर है उहाँ मरिदिनु भयो, आफ्नो प्राण पनि उहाँले त्याग गर्नुभयो। अब हामीमा भएको कुरा पाउनुको लागि उहाँ योग्यको हुनुहुन्छ है। यसै कारणले गर्दा हामीले प्रभु येशू मसीहको साझा जुन पनि दुःख छ, कष्टहरू छ, यो चाहिँ हामीले व्यक्तिगत जीवनमा, हामीले आफ्नो परिवारको लागि, हामीले मण्डलीको लागि, हामीले छिमेकीको लागि, हामीले आफन्तको लागि, हामीले हाम्रो राज्य, हाम्रो देशको निम्ति, सरकारको निम्ति पनि हामीले पुर्याउन सक्छौँ है। प्रभु येशू मसीहको जुन पनि दुःख र कष्ट त्यो साझेदार भएर हामीले अरूलाई पनि के गर्न सक्छौँ, हामीले है त्यसद्वारा हामीले केही सहायता गर्न सक्छौँ। अनि प्रभु येशू मसीहको दुःख कष्टको साझेदारको गराइले चाहिँ अरूले पनि त्यसबाट चाहिँ केही न केही कुरा चाहिँ उनीहरूले पाउन सक्छन्। अब हामी एउटै पद पढौँ, सुरुमा पढेको, अनि हामी राख्नेछौँ। यो अन्तिम पढाइ हुनेछ, हामी सबैले उच्च स्वरमा पढ्नेछौँ। यूहन्ना 16 अध्याय 33 पद सबैले पाउनुभयो? निकालिहाल्नुहोस्। यूहन्ना 16 अध्याय 33 सुरु गरौँ। ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।